लाज हुनुपर्ने हो। तर यो सरकार लज्जाबोध नभएको सरकार, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ, यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारे बोल्न सक्दैन। यस्तो सरकार। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यसको सरकार चलिरहेको छ अथवा सरकार हो भनेर बसिरहेका छ, चल्न त के चल्न र, बसिरहेका छ। अर्थतन्त्र ध्वस्त भएको छ, गरिबी बढेको छ, युवा पलायन भइरहेका छन्, महँगी बढ्दो छ, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ, ब्याङ्कहरू कुरो बुझिरहेका छैनन्। ब्याङ्क बलियो बचतकर्ताहरूले बचत गरेपछि बलियो हुने हो। ब्याङ्क बलियो उद्यमी व्यवसायीहरूले कसैले ऋण लिएपछि बलियो हुने हो, सञ्चालन हुने हो। यदि कसैले ऋण लिएन भने ब्याङ्क सञ्चालन हुनै सक्दैन, समाप्त हुन्छ। तर ब्याङ्कहरूले बुझिरहेका छैनन्, आफूलाई साउ मात्रै ठानेका छन्। आफूसँग कारोबार गर्ने कारोबारीहरू, कर्जा लिने ऋणीहरू, उनीहरूले कर्जा नलिने हो भने ब्याङ्क चल्दैन भन्ने कुरा ब्याङ्कले बुझ्नुपर्छ। अहिलेको सरकार असफल सरकार हो, असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिराखेको छ सरकारमा, अचम्म लाग्दो कुरो छ। देशको राजनीतिक अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ। मैले नाकाबन्दीको विरोध गरेपछि, चीनतिरबाट बाटो खोलेपछि विरोध गर्छन् भन्ने त मलाई थाहा थियो, हटाउँछन् भन्ने थाहा थियो। त्यस्तै गरेर नेपालको भूमिहरूले हडपेको रहेछ, त्यो हडपेको भूमि फिर्ता लिनुपर्छ भनेर आफ्नो नक्सामा सामेल गरेर, संविधानमा सामेल गरेर, अनुसूचीमा राखेर राष्ट्रियताको झन्डा माथि उठाएपछि अब विदेशी र तिनका विभिन्न ठाउँमा घुसेका एजेन्टहरू अब सलबलाउँछन् र तिनले ती नागहरू, ती सर्पहरू दुलाबाट निस्किन्छन् र तिनले डस्छन् भन्ने थाहा थियो। तर पनि मलाई पदबाट हटाउँछन्, त्यसकारण मैले नक्सा नछाप्न हुन्थ्यो, अरू जस्तै हुन हुन्थ्यो। त्यसकारण नेकपा एमाले त्यो कायरता गर्दैन। राष्ट्रियता आफ्नो सत्ता स्वार्थसँग, कुर्सीको स्वार्थसँग राष्ट्रियताको प्रश्न, भूगोलको प्रश्न कहिले पनि जोड्दैन।